यहाँहरू सम्पूर्णमा नमस्कार तथा यस च्यानलमा तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छु। तपाईहरूले थम्बनेल देखेरै थाहा पाइसक्नुभयो कि आज म चाहिँ बीएड चौथो वर्ष कोड नम्बर 448 जसको नाम रहेको छ विद्यालय स्वास्थ्य कार्यक्रम तथा सामुदायिक स्वास्थ्य सर्वेक्षण, यो किताबको चाहिँ एकाइ 2 विद्यालय स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षण सम्बन्धी चाहिँ इक्जामको लागि एकदमै महत्त्वपूर्ण रहने कुराहरू तथा बुँदाहरू, इक्जाम टिप्सहरू म तपाईलाई सेयर गर्न गइरहेको छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र लाइक र साथै कमेन्ट पनि गरिदिनुहोला भन्दै लागौँ अबको विषयवस्तुतर्फ। अब भने म एकाइ 2 विद्यालय स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षण school health service and health instruction सम्बन्धी महत्त्वपूर्ण बुँदाहरू प्रस्तुत गर्न गइरहेको छु। यो फोटो चाहिँ सानो भएकाले यदि तपाईले नोट बनाउन लागिराख्नु भएको छ भने कृपया यो फोटोलाई चाहिँ तपाईले जुम गरेर पनि हेर्न सक्नुहुनेछ भन्दै अब पहिलो टपिकभित्र लागौँ। पहिलो टपिक रहेको छ स्कुल हेल्थ सर्भिस। विद्यालय स्वास्थ्य सेवा विद्यार्थी एवं विद्यालयका व्यक्तिहरूको स्वास्थ्यको लेखाजोखा, सुरक्षा तथा उच्चतम विकासको लागि प्रयोगमा ल्याइने कार्यक्रम हो। विद्यालयमा विद्यार्थीका स्वास्थ्य समस्याहरू पत्ता लगाई उचित सुरक्षा, नियन्त्रण तथा निराकरणका उपायहरू पत्ता लगाई तिनीहरूको व्यक्तिगत स्वास्थ्यको लेखाजोखा गरी वास्तविक स्वास्थ्यको स्थिति सुधार गर्ने महत्त्वपूर्ण कार्यक्रमलाई विद्यालय स्वास्थ्य सेवा भनिन्छ। विद्यालय स्वास्थ्य सेवा चिकित्सक, दन्त चिकित्सक, नर्स एवं शिक्षकहरूद्वारा विद्यार्थीहरूको स्वास्थ्य सुधारको लागि सञ्चालन गरिने प्रक्रिया हो। अब दोस्रो टपिक छ objectives of school health service. 1. विद्यालयमा अध्ययनरत विद्यार्थी तथा अन्य व्यक्तिहरूको स्वास्थ्य अवस्थाको लेखाजोखा गर्नु। 2. विद्यार्थी तथा उनीहरूको अभिभावकहरूलाई विद्यार्थीको सही उपचार गर्नका लागि परामर्श दिनु। 3. सङ्क्रामक रोगहरूको फैलावटलाई नियन्त्रण गर्न सहयोग मद्दत पुर्याउनु। 4. घाइते बिरामीको लागि आपतकालीन हेरचाह गर्नु। 5. सरुवा रोगबाट बच्नका लागि खोप प्रदान गर्नु आदि। र अर्को तेस्रो टपिक रहेको छ appraisal methods of school health service. यसमा चाहिँ पाँचवटा टपिकहरू रहेका छन्। शिक्षकको अवलोकन 1, 2 छनौट परीक्षा, 3 स्वास्थ्य परीक्षण, 4 स्वास्थ्यको अभिलेख र 5मा रहेको छ विद्यालय क्लिनिक। चौथो पोइन्ट रहेको छ हेल्थ एक्जामिनेसन। स्वास्थ्य परीक्षणलाई चिकित्सा परीक्षण र मेडिकल एक्जामिनेसन पनि भनिन्छ। विद्यालय वा अस्पतालका चिकित्सकको मद्दतबाट विद्यार्थीहरूको शरीरको विस्तृत भाग तथा अङ्गहरूको परीक्षण गराउनुलाई स्वास्थ्य परीक्षण एवं चिकित्सा परीक्षण भनिन्छ। स्वास्थ्य परीक्षणको माध्यमबाट विद्यार्थीहरूको स्वास्थ्यको वास्तविक लेखाजोखा गर्न ठूलो मद्दत मिल्दछ। यो परीक्षण विद्यालयमा कहिले र कतिपटक गर्ने भन्ने कुरा विद्यालय स्वास्थ्य परिषदको व्यवस्थापनमा भर पर्दछ। नेपालको सन्दर्भमा बालमैत्री विद्यालय प्रारूप 2067 अनुसार प्रत्येक विद्यालयले वर्षको एकपटक विद्यार्थीहरूको शारीरिक परीक्षा गराउनु पर्दछ भनी उल्लेख गरेको पाइन्छ। यस्तै गरी अर्को टपिक रहेको छ इम्पोर्टेन्स अफ हेल्थ एक्जामिनेसन। 1. यसले बालबालिकाहरूको स्वास्थ्य अवस्था पत्ता लगाई समयमै सुधार गर्न सहयोग गर्दछ। 2. यसले बालबालिकाहरूमा स्वास्थ्यप्रति सकारात्मक धारणाको विकास गर्न मद्दत गर्दछ। 3. यसले विद्यार्थीहरूको स्वास्थ्य आवश्यकताको आधारमा कक्षा व्यवस्थापन गर्न मद्दत गर्दछ। 4. यसले शिक्षक अवलोकनबाट प्राप्त नतिजाको आधारमा विद्यार्थीलाई स्वास्थ्य परीक्षण र छनौट परीक्षण गर्न सहयोग पुर्याउँदछ। 5. यसले बालबालिकाहरूमा समय समयमा आफ्नो स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने भावना र व्यवहारको विकास गर्दछ। त्यस्तै गरी अर्को टपिक रहेको छ हामीसँग preventive measures against infectious disease. 1. सूचना प्रवाह, 2. पृथकीकरण, 3. विसङ्क्रमण, 4. सरसफाई, 5. खोप, 6. व्यक्तिगत हेरचाह र 7. सीमा स्वास्थ्य परीक्षण, 8. माध्यम अवरोध गर्ने र अन्तिम पोइन्टमा रहेको छ स्वास्थ्य शिक्षा। यिनीहरू चाहिँ प्रिभेन्टिभ मेजर्स अगेन्स्ट इन्फेक्सियस डिजिजेसहरू भए। त्यस्तै गरी अर्को टपिक रहेको छ remedial aspects of social health service.
1. स्वास्थ्य निर्देशन र परामर्श सेवा, Health guidance and counselling service. विभिन्न प्रविधि र तरिकाहरू अपनाएर विद्यार्थीहरूको विद्यमान स्वास्थ्य स्तरको परीक्षण, अवलोकन र लेखाजोखा गरिसकेपछि त्यसबाट प्राप्त भएको परिणामको आधारमा उनीहरूको स्वास्थ्यको स्तरमा आवश्यक सुधार र परिवर्तन ल्याउन विद्यालयको स्वास्थ्य शिक्षा, शिक्षक वा स्वास्थ्य कार्यकर्ताद्वारा समय समयमा उचित सरसल्लाह दिन तथा सुझाव प्रदान गर्नुलाई स्वास्थ्य निर्देशन र परामर्श भनिन्छ। 2. प्रेषण तथा पुनः सम्पर्क सेवा, रिफरल एन्ड फलोअप सर्भिस। विद्यालय क्लिनिक सेवाबाट पनि बिरामी विद्यार्थीको स्वास्थ्यमा सुहाउँदो सुधार हुन नसकेमा उसको स्वास्थ्यमा अरू विकृति नआओस् भन्ने उद्देश्यले उपयुक्त रोग निदान र उपचारका लागि सम्बन्धित विषयको डाक्टर वा चिकित्सक समक्ष पठाउनुलाई रिफरल सर्भिस भनिन्छ। स्वास्थ्यको स्थिति कमजोर बिरामी तथा घाइते विद्यार्थीहरूलाई विद्यालयमा प्रदान गरिएको परामर्श, सुझाव र निर्देशन अनुरूपका आचरण तथा अभ्यास आफ्ना घर र समुदायमा अपनाएका छन् वा छैनन् सो कुरा पत्ता लगाउन स्वास्थ्य शिक्षा शिक्षक तथा अन्य शिक्षक शिक्षिकाहरूले समय समयमा ती विद्यार्थी र उनीहरूका अभिभावकहरूसँग भेटघाट गर्नुलाई पुनः सम्पर्क वा फलोअप भनिन्छ। त्यस्तै गरी 3 नम्बरमा रहेको छ विशेष किसिमका केटाकेटीहरूको लागि स्वास्थ्य हेरचाह, Care for children with special needs. शारीरिक र मानसिक रूपमा कमजोर विद्यार्थीहरूलाई मनोवैज्ञानिक भाषामा विशेष किसिमका केटाकेटी, स्पेसियल चिल्ड्रेन भनिन्छ। विशेष किसिमका केटाकेटी भन्नाले सामान्यतया शारीरिक, मानसिक, सामाजिक वा बौद्धिक रूपमा अपाङ्ग बालबालिकाहरू तथा सामान्य बालबालिकाभन्दा फरक क्षमता भएका बालबालिकाहरू भन्ने बुझिन्छ। अर्को टपिक रहेको छ हेल्थ इन्स्ट्रक्सन। विद्यालय स्वास्थ्य शिक्षण भनेको विद्यार्थीको स्वास्थ्य ज्ञान, अवधारणा, अभ्यास र आचरणमा सकारात्मक प्रभाव पार्ने उद्देश्यले प्रदान गरिने सिकाइ अनुभवहरूको एउटा प्रक्रिया हो। स्वास्थ्य शिक्षण भनेको योजनाबद्ध वा प्रसङ्ग र संयोगवश दिइने औपचारिक र अनौपचारिक स्वास्थ्य ज्ञान हो। यस्तो शिक्षण प्रवचन कार्यक्रम, कक्षाकोठाको छलफल, प्रयोगशालाको स्थिति वा व्यक्तिगत प्रशिक्षणको माध्यमद्वारा गर्न सकिन्छ। यो शिक्षणको मुख्य उद्देश्य केटाकेटीहरूमा स्वास्थ्य सम्बन्धी समझदारीको भावना वृद्धि गर्नु हो। Objectives of health instruction. 1. असल स्वास्थ्यका लागि आवश्यक बानी र व्यवहार बसाल्न लगाउनु। 2. विद्यार्थीहरूलाई आफ्नो स्वास्थ्यको रक्षा गर्न तथा आइपर्ने स्वास्थ्य समस्याहरू समाधान गर्न सघाउनु। 3. विद्यार्थीहरूलाई जीवनमा आउन सक्ने मुख्य मुख्य स्वास्थ्य समस्याका बारेमा जानकारी दिनु। 4. स्वास्थ्य सम्बन्धी वैज्ञानिक सोचाइको विकास गर्नु। 5. प्रत्येक व्यक्तिलाई उच्चतम स्वास्थ्य स्तर प्राप्तिका लागि अभिप्रेरित गर्ने अभिवृत्ति र विचारको विकास गर्नु। 6. घर, स्कुल, समुदायको स्वास्थ्य स्तर विकास गर्ने क्रममा विद्यार्थीहरूलाई सहभागी हुन प्रेरणा दिने आदि। अर्को रहेको छ टाइप्स अफ हेल्थ इन्स्ट्रक्सन। जम्मा जम्मी चारवटा टाइप्सहरू रहेका छन् हेल्थ इन्स्ट्रक्सनका। 1. योजनाबद्ध शिक्षण, प्लान्ड इन्स्ट्रक्सन। यस प्रकारको शिक्षणलाई औपचारिक शिक्षण पनि भनिन्छ। यस्तो शिक्षणमा शिक्षणका उद्देश्यहरू, शिक्षण गर्नुपर्ने विषयवस्तुहरू, शिक्षणका लागि प्रयोग गरिने शिक्षण विधिहरू, प्रयोग गर्नुपर्ने शिक्षण सामग्रीहरू तथा मूल्याङ्कन विधि अगाडि नै निश्चित गरिएको हुनाले शिक्षण व्यवस्थित र क्रमबद्ध हुन्छ। 2. एकीकृत शिक्षण, इन्टिग्रेटेड इन्स्ट्रक्सन। दोस्रो किसिमको स्वास्थ्य शिक्षण एकीकृत शिक्षण हो। यसले विद्यार्थीहरूलाई केही न केही दुवै विषयको बारेमा जानकारी गराउनु पर्दछ भन्ने मान्यता राख्दछ। विद्यार्थीहरूमा धेरै विषयवस्तुको जानकारी गराउने हुँदा उनीहरूको सर्वाङ्गीण विकास गर्न मद्दत पुर्याउँदछ। 3. सहसम्बन्ध शिक्षण, कोरिलेसन इन्स्ट्रक्सन। दुई वा दुईभन्दा बढी विषयका स्वास्थ्य शिक्षासँग मिल्दाजुल्दा विषयवस्तु वा क्षेत्रहरूका बीचमा सहसम्बन्ध राखेर पाठ्यक्रम निर्माण गरे अनुसार शिक्षण गरिन्छ भने त्यसलाई सहसम्बन्ध स्वास्थ्य परीक्षण भनिन्छ। यसमा विषयहरूलाई आफ्नो परिधि नबिगारिकन सम्बन्ध स्थापित गरी स्वास्थ्य सम्बन्धी ज्ञान अनुभव प्रदान गर्ने तरिका हो। 4. आकस्मिक शिक्षण, इन्सिडेन्टल इन्स्ट्रक्सन। यो शिक्षण अनौपचारिक शिक्षण हो। यस प्रकारको शिक्षणमा पाठ्यक्रम, पाठ्ययोजना, निर्धारित समय, स्थान आदिको कुनै निश्चित हुँदैन। विद्यालय हाताभित्र वा बाहिर बाटो, खेलमैदान, समुदाय, छरछिमेक, टोल आदिमा बिना पूर्व तयारी वा योजना बिना जुनसुकै समयमा विद्यार्थीहरूलाई स्वास्थ्य सम्बन्धी ज्ञान, धारणा, अनुभव तथा सिपहरू प्रदान गरिने स्वास्थ्य शिक्षणलाई आकस्मिक स्वास्थ्य शिक्षण भनिन्छ। अब हामीसँग अर्को टपिक रहेको छ aims of screening test. Aims of screening test. 1. बालबालिकाको स्वास्थ्य स्थिति पत्ता लगाउनु। 2. स्वास्थ्यपूर्ण विद्यालय वातावरणको सुनिश्चितता गर्नु। 3. बालबालिकाको स्वास्थ्य स्थितिका सम्बन्धमा अभिभावक समक्ष जानकारी गराउनु। 4. आवश्यकता अनुसार विद्यार्थीको स्वास्थ्य स्थितिलाई ध्यानमा राखेर स्वास्थ्य परीक्षणको निमित्त अस्पताल पुर्याउने व्यवस्था गर्नु। अर्को टपिक रहेको छ इम्पोर्टेन्स अफ प्लान्ड इन्स्ट्रक्सन। 1. स्वास्थ्य शिक्षण विद्यालय स्वास्थ्य कार्यक्रमहरूलाई क्रमबद्ध र व्यवस्थित बनाउन मद्दत गर्दछ। 2. निर्धारित समयभित्र शिक्षण सम्पन्न एवं उद्देश्य प्राप्त गर्न सहयोग पुर्याउँदछ। 3. शिक्षकहरूलाई एकाग्राही बनाउनुका साथै समग्र विद्यार्थीहरूमा सिकाइको चासो बढाउन मद्दत पुर्याउँदछ। त्यस्तै गरी अर्को टपिक रहेको छ हामीसँग, त्यो चाहिँ सेफ्टी एजुकेसन छ। सुरक्षित जीवनयापन नै सरल, सफल, मनोरञ्जनात्मक, उद्देश्यमूलक र उपलब्धिमूलक भएका कारणले गर्दा कसरी सुरक्षित जीवन जिउने भन्ने बारेमा शिक्षा दिन सकेमा ठूलो उपलब्धि हुन जान्छ। विभिन्न समय र परिस्थितिमा हुन सक्ने दुर्घटनालाई नियन्त्रण गर्नका लागि आवश्यक महत्त्वपूर्ण शिक्षालाई सुरक्षा शिक्षा अर्थात् सेफ्टी एजुकेसन भनिन्छ। र इम्पोर्टेन्स अफ सेफ्टी एजुकेसन। 1. यसले हुन सक्ने दुर्घटना, चोटपटक तथा मृत्युबाट जोगाउँदछ। 2. प्रत्येक व्यक्तिलाई आफ्नो क्रियाकलाप गर्दा सुरक्षित हुन झकझक्याउँदछ। 3. दीर्घायु जीवनमा मद्दत गर्नुका साथै आर्थिक स्तर वृद्धि गराउँदछ। 4. अपाङ्ग, अशक्त जस्ता स्वास्थ्य समस्याबाट जोगिन सकिन्छ। 5. शिक्षाद्वारा टेकिङ प्रिकसन बिफोर ह्यान्ड पुर्याउन सकिन्छ। अर्को टपिक रहेको छ फर्स्ट एड। सुरक्षित जीवनयापन गरी सफल व्यक्तित्व बन्ने जो कोहीको पनि इच्छा तथा चाहना हुन्छ, तापनि जतिसुकै सुरक्षाको महसुस गरे पनि कहिलेकाहीँ सामान्यदेखि लिएर गम्भीर खालको दुर्घटना घट्न सक्छ। त्यस्तो समयमा घाइतेलाई तत्कालै आधारभूत उपचार उपलब्ध गराउनुलाई प्राथमिक उपचार भनिन्छ। अर्थात् कुनै पनि बिरामी वा घाइते व्यक्तिलाई अस्पताल पुर्याउनु पूर्व वा चिकित्सकको अनुपस्थितिमा उक्त समस्यारत व्यक्तिको स्वास्थ्य स्थिति अझ बढी नबिग्रियोस् भनी तत्कालै घटनास्थलमा गरिने साधारण उपचार प्रक्रियालाई फर्स्ट एड भनिन्छ। फर्स्ट एडको इम्पोर्टेन्सहरू। 1. घाइते वा बिरामीको स्वास्थ्य स्थिति बिग्रन नदिनु। 2. घाइते वा बिरामीलाई सकेसम्म चाँडो चिकित्सक कहाँ पुर्याउनु। 3. घाइतेको स्थिति अनुसार सन्तुलित बसाइको व्यवस्थापन गर्नु। 4. घाइतेलाई सान्त्वना दिनु। अर्को टपिक रहेको छ first aid technique and procedure of snake bite. 1. व्यक्तिलाई सर्पले टोकेको थाहा पाउने बित्तिकै सुरक्षित स्थानमा ल्याई टोकेको ठाउँ पत्ता लगाउनु पर्दछ। 2. विषको फैलावटलाई नियन्त्रण गर्नका लागि सर्पले डसेको ठाउँको माथि र तल कपडा वा डोरीले बाँधिदिनु पर्दछ। 3. बाँधेको भागको डोरीलाई 5 देखि 10 मिनटको अन्तरालमा खोल्ने र पुनः बाँध्ने कार्य गरिनुपर्छ। यसले रक्त सञ्चारलाई अवरोध हुन दिँदैन। 4. सर्पले डसेको ठाउँको वरपर साबुन पानी एवं एन्टिसेप्टिक सोलुसन जस्तै डेटोलले सफा गरिदिनु पर्दछ। 5. सान्त्वना दिने कार्यलाई नियमित राख्नुपर्दछ। र अन्तिम पोइन्ट रहेको छ 6मा, कस्तो खालको सर्पले डसेको हो त्यसको पहिचान गर्न कोसिस गर्नुपर्दछ। त्यस्तै गरी अर्को टपिक रहेको छ first aid technique and procedure of dog bite. Dog बाइटबाट चाहिँ बच्ने तरिकाहरू अथवा फर्स्ट एड। 1. घाइतेलाई सुरक्षित स्थानमा ल्याउनु पर्दछ। 2. कुकुरले टोकेर घाउ बनाएको ठाउँमा मनतातो पानी र साबुनले तथा उपलब्ध भएमा कार्बोलिक एसिड एवं पोटास पानीले सफा गरिदिनु पर्दछ। 3. रक्तस्राव भइरहेको छ भने त्यसलाई रोक्नका लागि कपडा वा बाँध्ने रबर टर्निक्वेटको प्रयोग गर्नुपर्दछ। 4. कुकुरलाई निगरानीको लागि एक हप्तासम्म बाँधेर राख्नुपर्दछ। कुकुर बौलाएको रहेछ ऱ्याबिड डग भने घाइतेलाई अस्पताल लगेर 24 घण्टाभित्र रेबिज विरुद्धको खोप लगाइदिनु पर्दछ। 5. कुकुरले टोकेको भागमा सफा पातलो कपडाले ढाकिदिनु पर्दछ। 6. घाइतेलाई नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा लगी थप उपचार गराउनु पर्दछ। अर्को टपिक रहेको छ first aid treatment of fracture. 1. घाइतेलाई छिटोभन्दा छिटो सुरक्षित ठाउँमा लगेर लगाएको कपडा खोली हल्का किसिमका कपडा लगाइदिनु पर्दछ। 2. घाइतेलाई सान्त्वना दिने तथा फलफुलको रस, भिटामिनयुक्त खानेकुराहरू खुवाउनु पर्दछ। 3. घाइते बेहोस भए कृत्रिम श्वास प्रश्वास दिनुपर्दछ। 4. भाँचिएको अर्थात् चोटपटक लागेको स्थानमा रक्तस्राव भएको भए तुरन्त नियन्त्रण गर्नुपर्दछ। 5. भाँचिएको ठाउँमा हलचल गर्न नदिने, भिडभाड हटाउने गर्नुपर्दछ। 6. डाक्टरलाई तुरन्त खबर गर्ने तथा परिस्थिति हेरेर अस्पताल लैजाने व्यवस्था गर्नुपर्दछ। अर्को टपिक रहेको छ first aid treatment of altitude sickness. 1. रोगको लक्षण देखा पर्न साथ उकालो चढ्न रोक्नुपर्दछ। 2. उच्च उचाइबाट न्यून उचाइ, लो एल्टिट्युड वा आधार शिविर बेस क्याम्पतिर तुरन्त घाइतेलाई झार्नुपर्दछ। 3. घाइते होसमै छ भने प्रशस्त मात्रामा पानी पिउन दिनुपर्दछ, यसले अक्सिजनको आपूर्तिमा सहयोग पुर्याउँदछ। 4. घाइतेलाई सान्त्वना दिनुपर्दछ। 5. श्वास प्रश्वास प्रक्रियाको जाँच गरी कृत्रिम श्वास प्रश्वासको समेत व्यवस्था गर्नुपर्दछ। 6. घाइतेको अवस्था हेरी सुधार नआएमा तुरुन्त अस्पताल पुर्याई उपचार गराउनु पर्दछ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण टपिक रहेको छ needs of guidance service at school. हैन, स्कुलमा चाहिँ गाइडेन्स सर्भिसको के निडहरू छ? 1. जीवनोपयोगी व्यवहारिक विषय छनौट गर्न सहयोग पुर्याउनु पर्दछ। 2. भावी समयका लागि विद्यार्थीहरूलाई सरल एवं सजगता प्रदान गर्न। 3. मार्गदर्शन सेवाले विद्यार्थीहरूलाई अन्तर्निहित क्षमताको पहिचान गर्नमा सघाउ पुर्याउनु। 4. मार्गदर्शन सेवाले विद्यार्थीको आफ्नो योग्यता अनुरूप शैक्षिक एवं व्यावसायिक छनौटमा सघाउ पुर्याउनु। 5. मार्गदर्शन सेवाले विद्यालय क्षेत्रमा देखाएका विभिन्न किसिमका समस्याहरू हल गर्दै उपयोगी एवं व्यवहारिक बनाउन। 6. मार्गदर्शन सेवाले व्यक्तिमा आत्मनिर्णय गर्दै र निर्णय गर्ने क्षमताको विकास गराउने आदि। Last but not the least, अझै हामीसँग एउटा टपिक रहेको छ needs of counselling service at school. 1. विद्यार्थीलाई समस्यालाई बुझ्न एवं समस्या समाधानमा आत्मविश्वास प्राप्त गर्न सघाउ पुर्याउँदछ। 2. विद्यार्थीका त्रुटि, गल्ती एवं क्षतिहरूलाई सच्याउन सघाउ पुर्याउँदछ। 3. विद्यार्थीको व्यक्तित्व विकासमा सघाउ पुर्याउँदछ। 4. सकारात्मक मानसिक स्वास्थ्यका प्राप्ति गर्न सघाउ पुर्याउँदछ। 5. निर्णय निर्माण गर्ने क्षमताको विकास गराई वैयक्तिक समस्याहरू समाधान गर्ने क्षमता एवं दक्षताको विकास गर्दछ। हस्त, यहाँसम्म थियो एकाइ 2 का मुख्य बुँदाहरू। र अब भने अर्को भिडियो म एकाइ 3 स्वस्थकर विद्यालय वातावरण र विद्यालय पोषण कार्यक्रम सम्बन्धीको महत्त्वपूर्ण बुँदाहरू चाहिँ लिएर उपस्थित हुनेछु। र एकाइ 2 का चाहिँ यति नै थिए। तपाईहरूले यो महत्त्वपूर्ण बुँदाहरूलाई एउटा कपीमा नोट बनाएर राख्नुहोस् र जसले गर्दा तपाईलाई परीक्षाको समयमा तपाईको समय बचाउनेछ र यसलाई चाहिँ लेखेर अभ्यास गर्नुहोला, जसले गर्दा तपाईको परीक्षाको लागि एकदमै फ्रुटफुल रहनेछ भन्दै यहाँबाट बिदा हुन्छु। आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।